5-6 चोटिसम्म प्रधानमन्त्री पनि उनै हुनुपर्ने, पार्टीको सभापति पनि उनै हुनुपर्ने, उनकी श्रीमती चाहिँ समानुपातिकबाट आएर परराष्ट्र मन्त्री पड्काउनु पर्ने, उनका घरमा चाहिँ 3 कोठा पैसा बल्नु पर्ने। कस्तो ज्यादती, काङ्ग्रेस त पानी मरुवाहरूको पार्टी पो रहेछ, बोल्न सक्ने एउटा छोरो जन्मेको रहेन रहेछ भने जस्तो लागेको थियो। पछिल्लोचोटि काङ्ग्रेसले देउपा दम्पति लगायतको ग्रुपलाई घुँडा टेकाइदिएको र अहिले इन्डियाले के कुरा बुझ्यो राम्रोसँग भने कतै पनि नलाग्ने भनेको राज संस्था मात्रै रहेछ। राज संस्था नहुँदाखेरि नेताहरू चाहिँ यता पनि बिक्ने उता पनि बिक्ने, यसो पनि गर्ने त्यसो पनि गर्ने, इन्डिया पनि असुरक्षित चाइना पनि असुरक्षित, जता पनि बिक्ने देखेको हुनाले यिनीहरूलाई न्याकेर अहिले चाहिँ इन्डियामा नेपालमा जनयुद्ध गराउनेहरूको सरकार छैन, राजा रहेन रहेछ भने त सक्यो। यहाँ त नेपालमा विदेशी सेनाहरू आएर बस्ने सम्भावना छ, त्यति भइदियो भने इन्डिया टुक्रा टुक्रा हुन्छ भन्ने कुरो इन्डियाले बुझ्यो। त्यसकारण राज संस्था खोज्यो। राज संस्था ल्याउनको लागि दल विशेषका नेताहरूलाई न्याक्नुपर्छ। दल विशेषहरूले राजासँग भेटेर सरकार आइदिनु पर्यो भन्ने हामी अप्ठ्यारामा पनि पर्ने भयौँ भनेर बिन्ती भाव गरेका छन्। मैले सुने अनुसार चाहिँ नेपाल एकीकरण गरेको बडा महाराज धीराज पृथ्वीनारायण शाहले हो, त्यसकारण हामी नेपाली हौँ र नेपाली सेनाको गठन पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरेको हो, त्यसकारण सेनाले आफ्नो परमाधिपतिका रूपमा राजालाई राखो। 20 वर्षमा राजा निकालेपछि के के न होला, हामी त देश सुरक्षा सिङ्गापुर बनाउँछौँ स्विजरल्यान्ड बनाउँछौँ भनेर गुड्डी हाँक्थे। तर यिनीहरूकै पालामा देश युवा विहीन पारिदिए, कसैका घरमा अरबौँ रुपियाँ डढे, देश चुसे मात्रै जुकाले चुसे जस्तो गरेर। अब यिनीहरूलाई जनताबाट बाँच्नै गाह्रो भयो, डर भयो। दुवै छिमेकीहरूले पनि यिनीहरूलाई न्याके। अहिलेका युवाहरू यिनीहरूकै कारणबाट विश्वभरि 70-80 लाख युवा पुगे। म महाकाली पास गर्न जाँदै थिएँ, राजाले पास नगर भन्दा भन्दै म मान्थेँ र भनेर राजालाई अटेर गरेर महाकाली सन्धि पास गर्ने मान्छे, राष्ट्रद्रोह गर्ने मान्छे, खोलो उता कुलो यता, तिम्रो बाउको वीरता होइन, तिमीले जोडेको मुलुक होइन यो। र यी सबै भ्रष्टाचारीहरूलाई जेलमा कोचेको हेर्न चाहन्छौँ र ती कोच्न सक्ने मान्छेहरू आउँदैछन् चुनाव भयो भने। तर एक दिन त चुनाव हुन्छ, आउने उनीहरू नै हुन्।
हजुर।
सम्पूर्ण नेपाली जनताहरूको इच्छा छ अहिले राजा आउन् भनेर।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, नेपालको राजनीतिमा ठुलो उथलपुथल भएको छ। गगन थापालाई विशेष महाधिवेशनबाट सभापति चयन गरिएको छ भने उनी लगायतका 5 जनालाई संस्थापन पक्षले निकालेको छ।
हजुर
यसको साथसाथै दिल्लीमा तपाईँको फरक किसिमको सहमति भएको, नेपालमा जति पनि राजनीतिक सिनारियो देखिएको छ त्यो सम्पूर्ण हात चाहिँ उतैबाट आएर त्यही इसारामा भएको, बालेनको प्रधानमन्त्रीमा पनि सपना चकनाचुर हुने कुरा यो काङ्ग्रेसको यो यसले देखिएको छ भने दुर्गा प्रसाईको कुरा बाहिर आउने हो भने अब फुट भएको काङ्ग्रेस र रासोपाका तपाईँको स्वर्णिम वाग्ले खेमाहरू एक ठाउँ आउने अनिखेरि रविलाई जेल हाल्ने यावत कुराहरू बजारमा छन्।
हजुर।
हामी सुरुवात गरौँ, नेपाली काङ्ग्रेस फुट्यो, अब के हुन्छ डाक्टर साहब?
सर्वप्रथम आज माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति पनि भन्छ। यसको उपलक्ष्यमा देशभरिका सबै दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। रमाइलो गर्नुहोस्, माघे सङ्क्रान्ति राम्रो होस् सबैको। त्यस्तै आज योग दिवस हो, विश्व योग दिवस हो। हामी सबैले योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ, निरोगी बनाऔँ। सबै नेपाली निरोगी बन्नुपर्छ, यो मेरो कामना। तपाईँले राम्रो कुरा सोध्नुभयो, मलाई चाहिँ त्यस्तै होस् भन्ने मैले खोजिराखेको थिएँ।
ए
यो किनभने 5-6 चोटिसम्म प्रधानमन्त्री पनि उनै हुनुपर्ने, पार्टीको सभापति पनि उनै हुनुपर्ने, उनकी श्रीमती चाहिँ समानुपातिकबाट आएर परराष्ट्र मन्त्री पड्काउनु पर्ने, उनका घरमा चाहिँ 3 कोठा पैसा बल्नु पर्ने। कस्तो ज्यादती, काङ्ग्रेस त पानी मरुवाहरूको पार्टी पो रहेछ, बोल्न सक्ने एउटा छोरो जन्मेको रहेन रहेछ भने जस्तो लागेको थियो। पछिल्लोचोटि काङ्ग्रेसले देउपा दम्पति लगायतको ग्रुपलाई घुँडा टेकाइदिएको हुनाले नवनिर्वाचित काङ्ग्रेसका सभापति र होल टिमलाई म हृदयदेखि नै बधाई दिन चाहन्छु। भले उहाँहरूसँग हाम्रो धेरै असहमति छ धेरै कुरामा। अब जहाँसम्म तपाईँले यो फरक कुराहरू आयो भन्ने भएको हो नि, तपाईँले ठिक सुन्नुभयो, ठिक भन्नुभयो।
होइन,
किनभने सबै जस्तो मान्छेहरूले दिल्ली धाएका छन्, प्रचण्डदेखि लिएर भित्रभित्रैबाट एमाले पनि लगायतका हुँदा हुँदा यता रासोपाकै पनि
राजसभाको आरजु देउपा सबै दिल्ली धाएका छन्।
होइन उतै धाएका छन्।
दिल्लीमा खतरनाक खेल डिजाइन पाक्दैछ भन्छन्। नेपालको राजनीति जति पनि तरङ्ग जेसुकै भयो भने पनि सम्झौता चाहिँ एक प्रकारको दिल्लीमा भइसकेको, त्यो सम्झौता चाहिँ राजासहितको प्रजातन्त्रमा लानलाई दिल्ली आदेश भन्ने कुराहरू पनि यहाँ हेरिन्छ कि।
होइन, त्यो होइन, भित्री कुरो इन्डियाले नेपालबाट कुनै पनि किसिमको इन्डियालाई थ्रेट हुनु हुँदैन, नेपालको कारणबाट इन्डिया असुरक्षित हुनु हुँदैन, किनभने यहाँ ड्रग सप्लाईका कुरा छन्, सुन सप्लाईका कुरा छन्, नक्कली फेक करेन्सीका कुरा छन्, टेररिजमका कुरा छन्। इन्डिया सेन्सिटिभ छ यो कुरामा। र अहिले इन्डियाले के कुरा बुझ्यो राम्रोसँग भने स्थायी शक्ति, स्थायी भनेको कतै पनि नलाग्ने भनेको राज संस्था मात्रै रहेछ। राज संस्था नहुँदाखेरि नेताहरू चाहिँ यता पनि बिक्ने उता पनि बिक्ने, यसो पनि गर्ने त्यसो पनि गर्ने, इन्डिया पनि असुरक्षित, चाइना पनि असुरक्षित, जता पनि बिक्ने देखेको हुनाले यिनीहरूलाई न्याकेर बोलायो। अब उतैबाट चल्या हुन् यिनीहरू, जनयुद्धका कमान्डर उतै बस्या हुन्, हतियार उतैबाट आएको हो, काङ्ग्रेस उतै गठन, कम्युनिस्ट नै उतै गठन भएको हो नि।
काङ्ग्रेस उतै गठन भयो, एमाले उतै गठन भयो, कम्युनिस्ट सबै उतै।
शरण लिनुपर्ने ठाउँ त यिनीहरूको सबै उतै थियो पहिला। अहिले चाहिँ इन्डियामा नेपालमा जनयुद्ध गराउनेहरूको सरकार छैन। इन्डियामा चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रवालाको सरकार छ। त्यसकारण उसले के चाह्यो भने नेपाललाई चाहिँ हिन्दू राज्य मात्रै, हिन्दू राष्ट्र मात्रै बनाऊ भन्ने थियो यिनीहरूको सुरुमा। अहिले चाहिँ के बुझे भने राजा रहेन रहेछ भने त सक्यो, यहाँ त नेपालमा विदेशी सेनाहरू आएर बस्ने सम्भावना छ, त्यति भइदियो भने इन्डिया टुक्रा टुक्रा हुन्छ भन्ने कुरो इन्डियाले बुझ्यो। त्यसकारण राज संस्था खोज्यो। राज संस्था ल्याउनको लागि दल विशेषका नेताहरूलाई न्याक्नुपर्छ।
अनि पहिले चाहिँ राजासँग तपाईँको सिलगढीमा भेटेको भन्ने कुरा आयो 1 घन्टा 16 मिनट।
हजुर
त्यसपछि लगतै नेताहरूलाई दिल्ली भेटाए, दिल्ली बोलाएर चाहिँ के चाहिँ आदेश गरेर पठायो होला, के सम्झौता भयो होला वा के चाहिँ भयो होला?
हजुर,
यसले धेरै ठुलो महत्त्व राख्दछ भन्छ।
धेरै ठुलो महत्त्व राख्छ। अहिले इन्डिया, चाइना र इन्डिया भनेको इमर्जिङ पावर भन्छ क्या, विश्व शक्ति।
अनि इन्डियाबाट आइकन प्रचण्ड पनि फेरि राज संस्था विरुद्ध त्यसरी बोलेका छैनन्। फेरि यति ठुलो थ्रेट सहितको सम्बोधन आयो राजाको, म अझ पनि मैले पृथ्वीनारायण शाहको विरासत त्यागेको छुइनँ भन्दाखेरि पनि यसको मतलब त म राजाकै हैसियतमा छु भन्नुभयो नि त उहाँले।
हजुर, होइन ठिक छ, हो, हजुर हो,
त्यो भन्दाखेरि पनि प्रचण्ड ओली देउबाहरूले त्यो विरुद्ध तपाईँको आफ्नो भनाइ नराख्ने, पहिले पहिले चाहिँ निकै नै प्रतिवाद गर्थे राजाको सम्बोधनपछि खोज्थे, यसपटक त तैचुप मैचुप छन्।
गर्न खोज्थे, चुइकै बोलेका छैनन्। मैले त सुन्दैछु दल विशेषहरूले राजासँग भेटेर सरकार आइदिनु पर्यो भन्ने, हामी अप्ठ्यारामा पनि पर्ने भयौँ भनेर बिन्ती भाव गरेका छन् मैले सुने अनुसार चाहिँ। त्यसमा नेपाली सेनाले त अब अटोमेटिकल्ली आफ्नो परमाधिपतिलाई मान्नै पर्यो, किनभने नेपाली सेना भने
नेपाली सेनाको वेबसाइटमा त फेसबुकहरूमा अरू अरू पेजहरूमा त तपाईँको पृथ्वीनारायण शाह बाहेक अरू प्रशंसै गरेको देखिँदैन।
हो सबभन्दा राम्रो कुरो। वीर गोर्खालीसँग इन्टरभ्यू दिन यही मजा लाग्छ क्या मलाई। ट्याक्क हाम्रो प्रधान सेनापतिले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई ब्याकग्राउन्डमा राखेर चाहिँ खिचेका फोटा र बोलेका कुरा हामीले देख्यौँ। भन्नुको मतलब नेपाल एकीकरण गरेको बडा महाराज धीराज पृथ्वीनारायण शाहले हो, त्यसकारण हामी नेपाली हौँ र नेपाली सेनाको गठन पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरेको हो, त्यसकारण सेनाले आफ्नो परमाधिपतिका रूपमा राजालाई राखो। राजाले 20 वर्ष अगाडि, अस्तिको कति राम्रो सम्बोधन छ, 20 वर्ष अगाडि मैले ठिक छ भनेर छोडिदिएको हो, तर यस बिचमा त्यतिखेर त केही कुराको चिन्ता थियो, अहिले त मुलुकै नरहने चिन्ता भयो भन्ने कुरा आयो। मुलुकै नरहने स्थिति देखिसकेपछि मेरो विरासत छँदैछ भनेर क्लियर कट कुरा
भनेपछि यो सहमति नभइकन, जस्तै उत्तर दक्षिणसँग यो प्रकारको सहमति नभइकन त्यो यसरी त पहिले बोलेको थिएन नि त महाराजले।
थिएन, अहिलेको क्लियर कट भनिसक्नुभयो। म फिर्ता आएँ, मैले राखेको नासो छ, अब नासो त अब लिने कुरो भन्ने कुरा आयो र दल विशेषहरू पनि चुप्प लागेका छन्, यिनीहरूलाई लाज भयो नि त। 20 वर्षमा राजा निकालेपछि के के न होला, हामी त देश सुरक्षा सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भनेर गुड्डी हाँक्थे, तर यिनीहरूकै पालामा देश युवा विहीन पारिदिए। कसैका घरमा अरबौं रुपियाँ डढे, कसैले पैसा कम्बोडियामा लगेर दुबईमा लगेर थुपारे, देश चुसे मात्रै जुकाले चुसे जस्तो गरेर। अब यिनीहरूलाई जनताबाट बाँच्नै गाह्रो भयो, डर भयो, दुवै छिमेकीहरूले पनि यिनीहरूलाई न्याके। त्यसो भएको हुनाले यिनीहरू मैले सुने अनुसार
अब खिचडी खाने पनि चलनहरू रहेछ, जस्तै पृथ्वी दरबारदेखि गोर्खादेखि तपाईँ गोरखपुर लाने, अब महाराजको पनि अब जनकपुर दर्शन गरेर अब फेरि पनि मोदीले निमन्त्रणा दिएको अरे भन्ने कुराहरू पनि गाईको सुनिन्छ होइन।
हो। हजुर
त्यो सहमति गराएर धार्मिक परम्परा अनुसार नै अब चाहिँ राजा राजगद्दीमा बस्न सक्ने सम्भावना प्रबल भन्ने देखिन्छ। ठुला दलहरूले विरोध नगर्नु यो सम्बोधनपछि पनि।
हजुर हजुर
अनि फेरि दलहरू पनि के भयो भने यिनीहरूले त राजा फाले, तर यिनीहरूलाई फाल्ने अर्को शक्ति त निक्ल्यो नि त यहाँ।
हजुर, निक्ल्यो निक्ल्यो निक्ल्यो, यिनीहरूलाई फाल्ने अर्को शक्ति पनि निस्क्यो
बालेन रविको शक्तिले त यिनीहरूलाई 100% फाल्छ नि त चुनावी माहौल।
100%।
त्यो आधारमा चाहिँ बरु नयाँ शक्तिले गरेको कारबाही भोग्नुभन्दा बरु अभिभावक राजाले नै बरु जे सजाय दिन्छन् दिन्, माफी दिउन्, हामी चाहिँ अब राजा ल्याउने बाटोमा लागेको भन्ने कुरा पनि
होइन, त्यो तपाईँले भनेको कुरा ठिक हो।
यिनीहरू माइन्डसेटमा पुगेको भन्ने।
अब अहिले हेर्नु, अब सामान्य कुरा गरौँ न, यी दल विशेषहरूबाट वाक्क जनता भएर परिवर्तन चाहेका छन्, युवामा आओस् भन्ने चाहेका छन्। अहिलेका युवाहरू यिनीहरूकै कारणबाट विश्वभरि 70-80 लाख युवा पुगे। उनीहरूले घरमा फोन गरेर यसो है कुरो भनेर कुरो बुझाए आमा बाउलाई। त्यसकारण अहिले हेर्नु तपाईँ, मैले यो पश्चिमतिरका केही जिल्लाहरूमा अहिले नै बालेन शाहलाई प्रधानमन्त्री मानिसके। अहिले नै तराईका जिल्लाहरूमा तपाईँ जानुभयो भने बेग्लै उत्सव छ। दमककै क्षेत्र नम्बर 5 कै कुरा गर्नुहुन्छ भने केपी ओलीजीको सातो पुतो उडिसक्यो, त्यहाँ त मान्छेले घरै दिइसके बालेन शाहलाई, लाखौँ दिने तयार भइसके, मान्छेहरूमा नयाँ उत्साह आइसक्यो। भले म अब अर्कै पार्टीको भए पनि जे देख्यो त्यही भन्नु त पर्यो नि, मैले झुटो कुरो त बोल्नु भएन। अब इन्टरभ्यूमा आइसकेपछि प्रोफेसर पनि हुँ नि त म खालि सामान्य झोले मात्रै होइन नि त, राष्ट्रको वस्तुस्थिति मलाई सबै एजेन्डा राप्रपाका मन परेका छन्, मुलुक राप्रपामय होस् म त्यो चाहन्छु र त्यस्तै हुँदैछ।
हजुर हजुर।
किनभने मेन कुरो थियो राज संस्थाको, राज संस्थामा त गइसके त अब। त्यसकारण अहिलेका नवनिर्वाचित काङ्ग्रेसका सभापतिलाई प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती बधाई दिँदै के अनुरोध गर्न चाहन्छ भने तपाईँले बीपीलाई मात्रै फलो गरिदिनु, गणेशमानलाई ज्यूलाई फलो गरिदिनु भन्नुको मतलब संवैधानिक राजापट्टि जानु, नेपाली जनताको इच्छा त्यो छ अहिले, त्यति त बुझ्नु भएको होला। अब तपाईँ हुनुभयो, तपाईँलाई कारबाही हेर्नु कस्तो कतिसम्म एउटा चाहिँ कुसंस्कारी अटोक्रेटिक तानाशाहले हामीलाई राज्य गरेर छ मुलुकमा। आफू माइनोरिटीमा परिसक्यो, सेन्ट्रल कमिटी गइसक्यो, महाधिवेशनबाट सभापति अर्को भइसक्यो, तर दुईटै महामन्त्रीहरूलाई चाहिँ कारबाही अरे भनेपछि कति अप्रजातान्त्रिक मान्छेले हामीलाई शासन रुल गरेको रहेछ यो मुलुकमा भ्रष्टाचारीहरूले। त्यसकारण त्यो तोड्न सफल भए नेपाली काङ्ग्रेसका
नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगले कसलाई चाहिँ मान्यता दिला त के हो त?
सिधै गगन थापालाई दिइहाल्छ नि, त्यसमा कुनै क्वेसन नै छ र त्यहाँ शङ्का छ
हालाकि तपाईँ गगन थापाको धेरै भण्डाफोर गरेको मान्छे, तर आज जुन उनले सङ्घर्ष गरे त्यसको चाहिँ सम्मान गर्नुहुन्छ।
होइन? हो, सम्मान गर्छु, किनभने त्यो विद्रोह चाहिँ एमाले भित्र पनि त्यस्तै टाइपको हुनुपर्थ्यो, एउटै मान्छेले सधैँभरि गर्ने होइन।
योगेश भट्टराईहरूले त स्वीकारे पनि नि, तिमीले जित्यौ, तिमीले आँट्यौ, तिमीले जित्यौ, हामीले सकेनौँ भनेर।
हजुर, हो हो हो, योगेश भट्टराईले भनेको ठिक छ, नसकेकै हुन् एमालेहरू भनेका चाहिँ एक किसिमले भन्ने हो भने दासहरू मात्रै रहेछन्, मालिकले भनेको मात्रै मान्ने रहेछन् भन्ने देखियो। जस्तै भए पनि काङ्ग्रेस भनेको लार्जेस्ट पार्टी पनि हो, नेपालको सबैभन्दा पुरानो पार्टी पनि हो, इन्डियामै कता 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 गएर गठन गरेका छन्, के के छन्। अब बीपीले नै भन्या हुन् राजासँग मेरो घाँटी जोडिएको छ भन्या हुन्। खासमा भन्नुहुन्छ भने वीर गोर्खालीसँग म कुरा गरौँ, म भनेको त्यतिखेर अखिल र नेविसङ्घ भन्थे, अखिलको त लिडर हो म महाराजगञ्ज मेडिकल क्याम्पसको। हामीले त्यतिखेर काङ्ग्रेसलाई गाली गर्दा राजाको र तिमीहरूको घाँटी जोडिएको छ भनेर गाली गर्थ्यौँ। भन्नुको मतलब बीपीले नै भनेका छन् राजासँग मेरो घाँटी जोडिएको हो भनेर, राज संस्था छैन भने नेपाल सकिन्छ भनेर बीपीले भन्या हुन्।
हजुर।
त्यसकारण अप्ठ्यारो नमानिकन, कसैको इसारामा नचलिकन नेपाली काङ्ग्रेसका अहिले भएका सभापति र कार्य समिति र सम्पूर्ण नेपाली काङ्ग्रेसले संवैधानिक राजा मान्नु, बीपीलाई मान्नु, यो मेरो अनुरोध हो। मान्नु भएन भने
तर गण्डकी सभापतिले त, गण्डकी अञ्चलकै सभापतिले त खुलेरै भने त,
हो, खुलेरै भने, उहाँले बुझेर भन्नुभएको, खुलेर बुझेर भन्नुभएको हुनाले
फेरि गगनकै कार्यक्रममा आएर बोले भनेपछि गगनहरू पनि अब राजतन्त्रको पक्षमा अलिअलि लचिलो भएको वा आउन सक्ने सम्भावना रहेको हुनसक्छ, किनकि बुझेका छन्।
हो गगन हो
हिजो राजा फाल्ने नेताहरू त कसैको घर बाँकी राखेन नि जनताले।
नेपाली हो भनेपछि यो सबै कुरो बुझेका छन्। अब फेरि यही मेरो यही क्षेत्रकै गगन थापा यही क्षेत्रकै पनि पर्या हो, हाम्रो यो क्षेत्रले पनि एउटा गौरव गर्ने नै कुरो भयो। र नेपाली काङ्ग्रेसले जसरी नेतृत्व फेर्न सक्यो, अरू अरू पार्टीले पनि सिकेर फेर, नयाँ मान्छे आऊ, यङ मान्छे आऊ, मुलुक गरम बनाउने मान्छे आऊ, जाँगरिला मान्छे आऊ, र्याल काट्ने, अर्काले तानेर उठाउनु पर्ने
अब के हुन्छ डाक्टर साहब, जस्तै अब चुनावको हल्ला छ, अब कि बार बालेन सरकार भनेर तराईतिर बालेनको फोटो बोकेर तपाईँको अब र्याली हुन थालिसक्यो अहिलेदेखि स्वतःस्फूर्त रूपले जनताले बालेनलाई प्रधानमन्त्री बनाउन तराई चाहिँ जुरुको उठेको देखिन्छ अहिले।
भयो। चुनाव भयो भने लेखेर राख्नुहोस् बालेन शाह प्रधानमन्त्री। मलाई पनि हरेक जिल्लाबाट फिडब्याक आउँछ, म पनि
आजै पनि उनले राष्ट्रिय एकताको सन्देश दिँदै राष्ट्रिय पर्व भनेर स्ट्याटस लेखे।
हो उसले
अस्ति बालेन शाह अस्ति पनि पृथ्वी जयन्तीको दिन राष्ट्रिय एकताबाट महाराधिराज भनेर स्ट्याटस लेखे होइन।
हो
यस मानेमा राजसभाभित्र चाहिँ एउटा देशभक्त राष्ट्रवादी युवा जो नेपाली जनताले जसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन् त्यो प्रवेश गरे जस्तो लाग्छ है डाक्टर साहब।
हजुर, मलाई त्यो लाग्छ। किनभने पृथ्वी जयन्तीको उपलक्ष्यमा पृथ्वीनारायण शाहको फोटो राखेर राष्ट्रिय एकताको शुभकामना भन्ने कुरो उसले गरे। त्यो भनेको चाहिँ समग्र नेपालको लाई उनले हेरे, जसले नेपाली एकीकरण गर्यो त्यो नै ठिक कुरा हो भन्ने उनले चाहिँ गरेको हुनाले प्रधानमन्त्री
बकाइदा नै राजसभामा एउटा ठुलो नेतामध्ये बालेन शाहले मात्रै हो स्ट्याटस त्यतिखेर पृथ्वीनारायण शाहको एक राष्ट्रिय एकता दिवस दिएको, रविले पनि दिएनन्।
हो। होइन, रविले पनि दिन सक्नु पर्थ्यो, कमसेकम त्यो गरेको भए जनताको भावना रिप्रेजेन्टेसन हुन्थ्यो। उहाँलाई विभिन्न खालका प्रेसरहरू थियो होला।
अब आजकै सम्बोधनमा उनले 100 थरी बाजा एउटै ताल, 100 थरी गोडा एउटै चाल, सब हो एउटै हामी नेपाली, एउटै हाम्रो देश नेपाल भन्दै यो थारूहरूको पर्व, मगरहरूको पर्व भनेर यति लामो स्ट्याटस लेखेका छन्।
अब
जनताले निकै राम्रो प्रतिक्रिया दिएका छन्। पृथ्वी जयन्तीको उपलक्ष्यमा पनि तपाईँको बकाइदा घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् भन्दै पृथ्वीनारायण शाह तस्बिरसहित राष्ट्रिय एकता दिवसको शुभकामना।
हो, त्यसकारण त नेपालको प्रधानमन्त्री हुने छाँट देखाए। उनको ग्रहै त्यस्तो। एमाले त्यत्रो अवरोध गर्दा गर्दै काठमाडौँ महानगरपालिकामा काठमाडौँको कायापलट गरे।
जसरी अरूले आरोप लगाए जस्तो चाहिँ देखिँदैनन्। नेपालको राजनीतिमा त नेपालको राजनीतिमा चाहिँ तपाईँको पृथ्वीनारायण शाह र राजा महेन्द्रको अस्तित्व मेटाउने गरी त्यो पुस्तकहरूमा सम्म उहाँहरूको कुनै जीवनी सिवनी दायाँ बायाँ नलेख्ने गरी यी दलहरू लागेका थिए।
छैनन् छैनन् छैनन्, त्यो आरोप मात्रै थिए बिकेर बिकेर डलर खाएर
अरू कसैले खासै राष्ट्रिय एकता दिवस बिकेर ओमकार ओम भन्ने शब्दै हटाउनु खोजेको थिए, तर यी
हो, श्री र ओम हटाउन खोजेका थिए डलरमा बिकेर
तर यसैलाई चाहिँ बालेन शाहले बढी महत्त्व दिएको देखियो।
हो। त्यसकारण बालेन्द्र शाह अर्को कुरो, अब न्युयोर्क टाइममा त उनको अब 100 जना नेपालीमा परिनिगो। अहिलेको विश्वमा विश्वका टप टप मिडियाहरूले बालेन्द्र शाहको नाम लियो। अर्को इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, इन्डियामा भएको कुरा है यो, फेरि कसैले गरेको छ। नेपालका प्रधानमन्त्रीहरूका दुई तिनजनाका फोटो पनि लगाएको छ, बालेन्द्र शाहको फोटो पनि लगाएको छ। सर्वसाधारण मान्छेलाई सोधेको, यो मान्छे चिन्छौ चिन्दिन, यो मान्छे चिन्छौ चिन्दिन, यो को हो थाहा भएन, यो थाहा भएन। बालेन्द्र शाहको फोटो देखाएपछि चिन्छौ, Balendra Shah, Balendra Shah, he's Balen Shah, ए बालेन शाह आए।
His Balen Shah, Balen त्यो त इन्डियामा मात्रै होइन, पाकिस्तान, दुबई सबै विश्वभरि गरेको छ होइन।
संसारभरि संसारभरि।
जसरी यिनलाई बालेनलाई जुन एउटा आरोप लागेको थियो लुसिफर भन्ने होइन, सिआईको एजेन्ट भन्ने धेरै कुराहरू, तर जुनसुकै अरूहरूलाई लागेकोहरूले चाहिँ नेपालको धरोहरहरू पृथ्वीनारायण शाह होइन, गौतम बुद्ध वा राजा महेन्द्रको विषयमा अरूहरू बोल्नै चाहँदैनन्, तर ऊ त खुलेर तपाईँको समर्थनमा बोलिरहेछन्।
हजुर, त्यो केही पनि होइन, त्यो केही पनि होइन। हजुर, चाहँदैनन् हो। अब यहाँ मलाई चाहिँ के लाग्छ भने, अब खुलेरै कुरा गरौँ न, वीर गोर्खाली त अब के अब बोलिएकै हो होइन।
हजुर,
मलाई के लाग्छ भने हिजोका दिनसम्ममा रवि लामिछानेजीलाई मुद्दै थियो, ऊ प्रधानमन्त्री हुन पाउने जस्तो पनि थिएन, त्यो नभएको हुनाले
थिएन। हो, सम्पत्ति शुद्धिकरणमा मुद्दा भएको मान्छेले संसद लडेर जित्न चाहिँ पाउने, तर संसदमा भवन पनि छिर्न नपाउने रहेछ, अनि मन्त्री प्रधानमन्त्री खानै नपाउने रहेछ।
नपाउने खाल नपाउने हो।
यस आधारमा रविले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने त्यो दिए।
अब अफर दिए,
अब अहिले यिनी क्लिन चिट पाए।
अब अहिले के
हिजोबाट अर्को एउटा शङ्काको किनभने जहिले पनि सत्ता र शक्तिमा पावरमा मात्रै पुग्न चाहने रवि लामिछाने राजनीतिमा आएपछि पनि अब बालेनलाई धोका हुन सक्छ भन्ने आकलनबाजी गर्न थालेछन्।
हजुर होइन, यस्तो छ।
के हो कुरा?
हिजो अब क्यापासिटीको हिसाबले बालेन शाहले चाहिँ गर्न सक्छ। काठमाडौँ महानगरपालिकामा अवरोधका बावजुद फरक पार्न सक्यो भने प्रधानमन्त्री भयो भने देशै फरक पार्न सक्छ भनेर पवित्र इच्छाले बालेन्द्र शाहलाई
होइन, आँट पनि हेर्नु न, आँट पनि बालेन शाहले जोसँग राजनीतिक लडाइँ भयो प्रतिस्पर्धा अब 3 वर्ष युद्ध जस्तै थियो नि त बालेन र केपी ओलीको त, तर उनकै क्षेत्रमा गएर उनसँग लड्ने हिम्मत त गर्यो नि त, परामर्श त गर्यो,
हजुर हो, युद्ध जस्तै थियो। हिम्मत मात्रै गरेको होइन, चुनाव जित्छन्।
चुनाव जित्छन्।
त्यो क्षेत्रमा मलाई फिडब्याक आइरहेछ त, त्यही क्षेत्रमा म त्यहीँकै हो, मलाई झापा जिल्लाको त हरेक घरले चिन्छ, हरेक घर म पनि चिन्छु।
तपाईँ पनि त झापाकै हो नि।
त्यही ठाउँबाट फिडब्याक आइसक्यो त। उनीहरूले त्यहाँ त हेर्नु अहिले बालेन शाहको लागि भनेर घरै दिने मान्छे भए, लाखौँ दिने मान्छे भए, आउनुहोस् भनेर त्यहाँ हजारौँ हजार लाखौँ मान्छे सत्कार गर्दैछन्। 6 गते पुगे भने कुरो त्यस्तो चुनाव हुने भयो भने जहाँसम्म लाग्छ चुनाव चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
चुनाव हुने भयो भने
हेर्नु
त्यही त हिजो काङ्ग्रेसको फुटले त चुनाव हुने सम्भावना देखिँदैन। यदि अब यो कतिले त यो चुनाव हुन नदिनलाई एउटा षड्यन्त्र गेम पनि हो पनि भन्छन् होइन, किनभने अब दुइटैले आफ्नो आफ्नो दावेदारी लिएर जान्छन्, दावेदारी लिएर जाने अब त्यहाँ कति दिन अब त्यो मुद्दा सुद्धा होला, 6 गतेसम्म नोमिनेसनको कुरा छ।
होइन होइन, षड्यन्त्र ज्ञान होइन त्यो।
त्यो नोमिनेसन काङ्ग्रेस र सबभन्दा ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, उसैले तपाईँको प्रजातान्त्रिक पार्टी, उसैले नोमिनेसन दिन सकेन भने चुनाव कसरी होला त डाक्टर साहब? यसै पनि सबै
यसो छ, देउपा प्रजातान्त्रिक म मान्दिनँ
देउ होइन, काङ्ग्रेसलाई त मान्नु पर्यो नि।
होइन, काङ्ग्रेसलाई माने पनि देउपाको जुन थियो नि अहिले सभापति र उनको केही ग्रुप, तिनीहरू त प्रजातान्त्रिक हुँदै होइनन् नि।
हजुर,
महाधिवेशन भएको छ, 40% महाधिवेशनका प्रतिनिधिहरूले, आउने प्रतिनिधिहरूले कल गरेपछि महाधिवेशन गर्नै पर्दो रहेछ 40%ले भनेपछि गरेनन्। अहिले हुँदा हुँदा हस्ताक्षर त 63%को छ।
गगन थापा
गगन थापाको लागि
नेता जति सबै अब भ्रष्ट नेताहरू चाहिँ देउबातिर लागे अरे
भ्रष्ट गर्ने, देशद्रोह गर्ने, बिक्ने र खेलाउने, नेपाली जनतालाई जुकाले चुसे जस्तो चुस्नेहरू यता बसिदिए।
सबै।
घरमा त्यत्रो पैसा डढिराखेको छ, तेरो घरमा कहाँबाट यति पैसा आयो भनेर चुइक्क सोध्न सकेनन् कसैले। हेर्नु काङ्ग्रेसमा तरै पनि
होइन, देउबाले अब लगभग सकेको काङ्ग्रेसलाई गगन थापाले जुन विशेष महाधिवेशन बोलाएर त्यो जुन माहौल बनाए, त्यो माहौल तपाईँको त्यहाँ जानुभएको, त्यहाँ राप्रपाको पनि चियापान कार्यक्रम थियो, पृथ्वी जयन्ती थियो, तर काङ्ग्रेसमा जुन त्यहाँ माहौल देखेको थियो लाग्छ काङ्ग्रेस त कहिले सकिने होइन कि धेरै ठुलो भएर आयो जस्तो त्यो लेभलको त्यो फोटो भिडियो अहिले पनि छ त।
बचाए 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 होइन होइन, त्यो गरेको चाहिँ हो,
एमाले जस्तो एआई त देखाएन नि त काङ्ग्रेसले, एमाले महेश बस्नेतले केपी ओलीले त एआई फोटोहरू सेयर गरेको थिए, एआई देखाएर आफ्नो मास बढी देखाएर झुटको खेती गर्न खोजेको थियो।
देखाएन, देखा यहाँ
तर काङ्ग्रेसको त जुन उपस्थिति त्यहाँ देखेको थियो डाक्टर साहब, म आफै पनि गएको थिएँ, त्यो पाइला टेक्ने ठाउँ थियो त हजारौँ सङ्ख्यामा युवाहरू तपाईँको त्यो उत्साह थपेका गगन थापालाई धन्यवाद दिँदै ल अबको सभापति तिमी सम्हाल भन्नुपर्ने ठाउँमा कारवाही किन गर्यो होला शेरबहादुर देउवाले?
होइन त्यो गरे गरे हो। त्यसकारण ऊ अटोक्रेटिक थिए, ऊ द्रव्य पिचास थिए, यो मुलुक उसले बाउको बिर्ता ठानेका थिए। उनको ठाउँमा 5 चोटि चुनाव, 6 चोटि कति चुनाव जितेर आउँदाखेरि गएर स्कुलको हालत हेर्नुहोस्।
होइन, राजनीतिको हिसाबले, राजनीतिक हिसाबले पछि परे भन्दा पनि पारिवारिक हिसाबले भोलि जेल जान सक्ने डरले पनि त्यो गरेको हुन सक्छन् भन्ने आकलन गरेको।
हो होइन, जेल जान त कन्फर्म छ।
किनभने घरमा त्यत्रो पैसा डढेको कुरा छ, त्यो छानबिन होला।
हो हो
सत्ता र शक्तिमा पावरमा पुगेन भने छानबिन भएपछि कन्फर्म जेल जाने हो नेपाली।
हो। अर्को कुरो मैले त रेकर्ड राखेको छु, तपाईँसँग पनि होला।
हजुर,
म महाकाली पास गर्न जाँदै थिएँ, राजाले महाकाली पास नगर भन्दा म टेर्थेँ र भनेर राष्ट्रद्रोह गरेको छ शेरबहादुर देउपाले। खबरदार, नेपाली जनताले कहिल्यै पनि बिर्सिने छैनन्।
अनि अरूको त होइन, उनको त परिवारै तपाईँको सम्भवतः जेलै जान सक्ने सम्भावना पनि हुनसक्छ भन्ने आकलन गर्ने, किनभने छोरासम्म मुछिएको छ
सम्भवतः कस्तो कुरा गर्नुहुन्छ, 100% जेल जान्छन्। यहाँ सुन्नु तपाईँलाई कुरो, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्छ, प्रमाण जुट्या छ।
सम्पत्ति शुद्धिकरणमा।
उनले भनेको बोली रेकर्ड छ। म महाकाली पास गर्न जाँदै थिएँ, राजाले पास नगर भन्दा भन्दै म मान्थेँ र भनेर राजालाई अटेर गरेर महाकाली सन्धि पास गर्ने मान्छे, राष्ट्रद्रोह गर्ने मान्छे, खोलो उता कुलो यता, तिम्रो बाउको वीरता होइन, तिमीले जोडेको मुलुक होइन यो। संवैधानिक राज संस्था नेपालको अहिलेको नेपाली जनताको मिनिमम आधार। अर्को कुरो प्रजातन्त्र चाहन्छौँ हामी, शान्ति हामी चाहन्छौँ, स्थिरता हामी चाहन्छौँ र यी सबै भ्रष्टाचारीहरूलाई जेलमा कोचेको हेर्न चाहन्छौँ र ती कोच्न सक्ने मान्छेहरू आउँदैछन् चुनाव भयो भने। तर एक दिन त चुनाव हुन्छ, आउने उनीहरू नै हुन्।
हजुर, त्यही त। अब नेपालमा जति राजनीतिक किचलो भयो त्यति राजसंस्था फर्किने सम्भावना प्रबल भएर आउँछ भन्छन्।
हजुर
चुनाव हुने हुने भनेको छ, बालेन प्रधानमन्त्री अब की बार बालेन सरकार भनेको छ।
हजुर
काङ्ग्रेसको यो किचोले चुनावै नहोला भन्ने अड्कलबाजी गर्न थाले होइन।
हजुर हजुर
अनि अब नेताहरू तारन्तार दिल्ली गएर आउनु र राजाको सम्बोधनपछि पनि नेताहरूले राजा विरुद्ध कुनै अभिव्यक्ति नदिनु, साइलेन्स रूपमा देश पूर्ण रूपले राजतन्त्रको पक्षमा ढल्किँदै गएको हो भन्ने सङ्केत हो डाक्टर साहब।
हजुर, हो हो।
के गर्छ आर्मीले, के गर्छ यो वर्ष?
होइन, आर्मीले त सदा सर्वदा बडा महाराज धिराजको सन्तति परमाधिपति जो उसैलाई मान्छ नि। यी नेता भनेका बिकाउ रहेछन्, ताल पऱ्यो भने देशै बिक्री गरिदिने रहेछन् भन्ने कुरा सेनाले बुझ्या छ, सेनाले बुझ्या छ।
पृथ्वीनारायण शाह सेनाको कमान्डर, पृथ्वीनारायण शाह सेनाको कमान्डर हुनुहुन्थ्यो, म उनकै विरासत हो भनेर अहिले पनि सेना कमान्डर मै हो भन्ने खालको सङ्केत गर्नुभयो महाराजले।
हो नि, त्यो कुरो त पक्का हो त, जे सत्य कुरो त्यही भन्नुभएको छ। त्यसकारण यस्तो खालको यस्तो अहिलेको जतिको चाहिँ जुन मन्तव्य आयो नि, पहिल्यै आउनु पर्थ्यो, पहिले घरापै पार्नु पर्थ्यो भन्ने हाम्रो इच्छा थियो। तर राजा चाहिँ एकदमै प्रजातान्त्रिक, अति डेमोक्रेटिक, बिचबाट चलाए, यिनीहरूले राम्रोसँग चलाइदिइराखेको भए, मुलुक नसकेको भए, मुलुकलाई विकास उन्नति प्रगति गरेको भए, शान्ति ल्याएको भए, स्थिरता ल्याएको भए राजा जाने पनि थिएनन्।
राजा जति खुसी कसैको कोही हुन्थेनन्।
सबैभन्दा खुसी राजा हुन्थे, किनभने उनलाई यो मुलुकको बेहद माया छ।
त्यो भएर त यिनीहरूले राम्रो गरेनन्, त्यस कारणले अब राजै भएर आउन चाहेको स्पष्ट सङ्केत गर्नुभयो।
अब दुइटै छिमेकीहरूले पनि आइदिनु पर्यो भनेर रिक्वेस्ट गरे, स्थिरता चाहियो नेपालमा भने
ए सी जिनपिङ मोदीले राजा आइदिनु पर्यो भनेर रिक्वेस्ट गरिसके।
सबै गरे नि। त्यो के बुझिँदैन र त्यति कुरो। इन्टरनेसनल पोलिटिक्स हामी पनि अलिअलि बुझ्छौँ, किनभने उनीहरूले किन पनि भने सम्पूर्ण नेपाली जनताहरूको इच्छा छ अहिले राजा आउन् भनेर।
त्यति मात्रै होइन नि, दलहरूबाट त चाइना र इन्डियालाई नै पनि खतरा हुन थाल्यो नि।
वाक्कै भए खतरा हुन थाल्यो।
हुँदा हुँदै हिजो एउटा कहानी छ क्या डाक्टर साहब, पहिले नेपालकै सागहरू रैथाने चिजहरू खान्थे अरे, यसबाट वाक्क लगाएर भारू खान थाले अरे, भारूको हुन्छ नि एकको 1.60।
हजुर हजुर अँ
अब यसबाट पनि जेनजी आन्दोलनपछि त यसबाट पनि वाक्क लागेर अब डलर खाने अभियानमा नेपालहरू पुगे। त्यस कारणले यो कुरो भारत र चाइनाले पनि बुझिसके, नरेन्द्र मोदी र सी जिनपिङले पनि बुझिसके। यस अवस्थामा बरु नेपालको नेपालकै रैथाने खाउन् र नेपाल नेपालकै स्वाभिमानमा बाँचुन्, कम्तीमा यसबाट भारत र चाइना हामी त सुरक्षित हुन्छौँ भन्ने सोचेर नै तपाईँको चिकन नेकमा मिटिङ भएको अरे नि त, डिनरै भयो भन्ने कुरा छ।
ओ ओ ओ हो हो, 1 घन्टा 25 मिनट कुरा भएको नि, चान्चुने कुरा हो। र दुवै छिमेकीका खास मान्छेहरू,
राजा मोदी र उता सी जिनपिङको खास मान्छे आएका थिए।
अब खास खास मान्छेहरू भन्नु न, अब किन ठ्याकठ्याकी हामीले त आँखैले
अनि फेरि पनि निम्तो छ अरे त राजालाई मोदीको
हुनसक्छ, हुनसक्छ, उपाय केही पनि छैन नभए।
खिचडी खाने होइन।
अँ
अब राजाहरू त धार्मिक हुन्छन्,
हो, यसो हो, राजा धार्मिक छन्, राजा धार्मिक हुन्छन्।
1.5 अरब हिन्दूहरूको सम्राट हुन्।
1.5 अरब, फेरि यो त योगी आदित्यले त हरिद्वारमा हात्तीमा राखेर 1.5 अरब हिन्दूको हाम्रो मुकुट, हाम्रो शिर, हाम्रो सम्राट भनेका छन्। त्यत्रो इज्जत पाउनु भनेको हामी नेपालीको गौरवको कुरो हो। राजा महेन्द्र अमेरिकामा जाँदाखेरि 3 लाखभन्दा बेसी मान्छे थिए बाटामा स्वागत गर्नलाई, त्यो इज्जत पाएको हो। राजाहरू विदेशमा जाँदाखेरि त्यो इज्जत हुन्छ। यी नेताहरू जाँदाखेरि आयो कि गयो, को आयो को गयो, एउटा यसो उपसचिव लेभलको मान्छे एयरपोर्टमा गएर यसो ल्याउँछ, अलिकति यसो खुवाएर पठाइदिन्छ। यिनीहरूको मानेन मुनि, किनभने यिनीहरूको ल्याकत देखे।
तर बालेन शाह प्रधानमन्त्री भयो भने चाहिँ फेरि ऊ बाहिर गयो भने चाहिँ राष्ट्रिय इज्जत।
बालेन अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले के भन्छ थाहा छैन, तर बालेन शाहको हरेक कदम उसको गीतै तपाईँको सङ्गीता देशलाई टुक्रा टुक्रा पारे भन्ने रहेछ।
हजुर
अनि सङ्घीयमा त भोटै हालेनन् पोहोर साल उनले, र राष्ट्रिय एकताको जुन शुभकामना दिए यस मानेमा उनलाई लागेको आरोप चाहिँ यो कता कता त्यो नेपालमा देशभक्त नेता जन्मिनै नदिने षड्यन्त्र हो कि जस्तो पनि लाग्न थाल्यो क्या डाक्टर साहब।
हो
किनभने उसले स्पष्ट रूपले पश्चिमाहरूबाट परिचालित भएको मान्छेले पृथ्वीनारायण शाहको शुभकामना दिनै सक्दैन, कसैले पनि दिँदैन।
हो हजुर हो, त्यसकारण हजुर
गगन थापाले दिएका छैनन्, कुनै राजनीतिक दलका नेताहरूले दिएका छैनन्।
छैनन्
अब पदमा बसेपछि गएर ढोग्नु अलग कुरा हो, तर आधिकारिक रूपमा दिएका छैनन्।
छैनन् हो दिए
हेर्नुहोस् है, तर बालेनले त दिए नि। अब हुनेवाला प्रधानमन्त्रीले राष्ट्रिय एकता दिवसको शुभकामना दिए,
हो। त्यसकारण जस्तै हिजो मुद्दा लाग्यो म हुन पाउँदिनँ, देशभरिको माहौल बनाऊ भनेर रविजीले व्यवस्थाका कारणबाट बालेन शाहलाई प्रधानमन्त्री अफर गरेको हो कि साँच्चीकै गरेको अब थाहा हुन्छ।
साँच्चै नै गरेको हो। अब थाहा हुन्छ,
किनभने उनको मुद्दा फिर्ता भयो, अब मै प्रधानमन्त्री भइहाल्छु नि भनेर बालेन शाहका खुट्टा तान्न खोजे भने धोका हुन।
धोका हुन सक्छ, किनभने 60% त अलरेडी उनीसँग छ, रविसँग छ।
अब सुन्नु न, 60% छ, तान्न खोजे भने लेखेर राख्नुहोस्, रवि लामिछाने सकिन्छन्। अब बालेन शाह हिरो भइ नै सके, अब त केही नै लाग्दैन उनको। उनले त्यस्तै गरे भने बालेन शाहले एउटा पार्टी नै खोलेर बेग्लै हिँडे भने पनि प्रधानमन्त्री चाहिँ नेपाली जनताले उसलाई बनाउँछन्।
तपाईँले आफैले कुरा कोट्याउनु भने अर्थ रविलाई हिजो जुन क्लिन दियो सम्पत्ति शुद्धिकरण र अरू अरू मुद्दाबाट, यस मानेमा बालेनमाथि धोका हुन सक्छ, किनभने रविको नेचर त्यस्तै छ भन्ने हिसाबले सोचेरै तपाईँले यो अहिले शङ्का गर्दै हुनुहुन्छ।
हजुर, किनभने धेरैवटा कुराहरू मान्छेले उठाएका थिए होइन, तर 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 बालेन शाहप्रति अम्लो उठाउने ठाउँै पाएनन्।
अनि सत्ता र
त्यसकारण बालेन शाहलाई चाहिँ होइन बरु मुद्दा सुद्धा फिर्ता गरेर रविलाई चाहिँ बनाऊ भन्ने हिसाब पनि इन्टरनेसनल्ली डिजाइन वेस्टर्न पावरहरूको हुनसक्छ। हामी चाहिँ केयरफुल,
त्यो खेलमा रवि फस्न सक्छन्।
रवि फस्न सक्छन् तर नेपाली जनता बाठा भइसके
हिजो पनि सत्ता र शक्तिमा पुग्नलाई त केपी ओलीको पाउमा गएकै हो नि रवि लामिछाने गृहमन्त्री खानलाई।
होइन। अब अहिले बितेका कुरा अहिले नगरौँ, नयाँ माहौल बनेको छ, बल्ल बल्ल देउपाजीलाई आउट गरिएको छ, बल्ल नयाँ पुस्तामा नेपाली काङ्ग्रेस आएको छ, अरू पार्टीले पनि त्यही सिकुन्, मुलुकलाई माया गरून्, नेपालमा राज संस्था राखुन्, आफ्नो धर्म परम्परा संस्कृति बचाउन्।
अनि बालेनलाई चाहिँ खबरदार धोका नदिनुहोस् भन्न चाहनुहुन्न? अहिले प्रधानमन्त्रीको रूपमा हिजो अगाडि बढाउनु भयो, अब आफू चाहिँ तपाईँ लगभग हिजोबाट भएपछि अब फेरि षड्यन्त्र त हुने होइन नि, यसो खबरदार त्यसो चाहिँ नगर्नु त सुझाव त दिन सक्नुहुन्छ नि त।
हजुर, मुद्दा फिर्ता भएपछि त्यो सुझाव म दिन्छु, जहाँसम्म लाग्छ त्यस्तो धृष्टता गर्नुहुन्न होला, किनभने जनता फेरि जनतामा के मुख लिएर जानु। बालेन शाहलाई इस्टाब्लिस भइसके, जताततै सबै 77 जिल्लामा बाजागाजा सहित निक्लिसके मान्छे,
अनि आधिकारिक रूपले प्रश्न उठ्ने ठाउँै छैन बालेनमाथि।
अब आधिकारिक रूपबाट
उनले भ्रष्टाचार गरेनन् पनि, भ्रष्टाचार गर्न पनि दिएका छैनन्।
दिएका पनि छैनन्, मुलुक प्रेमी हुन् भन्ने कुरो पृथ्वीनारायण शाहको राखेर उसले लेखिसके भनेपछि रविजीले त्यति त बुझ्नु होला। यदि त्यसो गरेर बालेन शाह चाहिँ होइन मै चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने खालको सोच्नुभयो भने नेपाली जनताले मान्दैनन् नि फेरि, कि नौ कास्नु पर्थ्यो हिजो, अब उठाउनु भयो देशैभरि।
तर बालेनमाथि अलिक बढी मेहरबान हुनुभयो। बालेन कतै राजावादी त होइन नि डाक्टर साहब, तपाईँ अलिकति मेहरबानै हुनुहुन्छ बालेनमाथि, उनका क्रियाकलापहरूबाट पनि अलिअलि
सुन्नु, म बालेन शाहप्रति मेरो सफ्ट कर्नर छ, किनभने बालेन शाह भनेको देशप्रेमी हुन्। जसुकैले जेसुकै आरोप लगाए यताबाट चलेको उताबाट चलेको भने पनि म मान्दिनँ। त्यो मान्छेभित्र राष्ट्रियता छ, उसले भ्रष्टाचार गर्दैन, मुलुक बुझेको छ, पढेको छ, हिम्मतिलो छ, भ्रष्टाचार गर्न पनि दिँदैन, गर्दा पनि गर्दैन, उसलाई चाहिए पनि छैन।
भ्रष्टाचार गर्न पनि दिएन नि,
अरबौँपति त्यसै आफै हो, घरकै परिवार धनी परिवारको मान्छे हो, पढे लेखेको योग्य मान्छे हो, मुलुक बुझेको हो, हराएका ढुङ्गेधाराहरू निकाल्न सक्ने स्ट्रक्चरल इन्जिनियर हो।
पढे लेखे योग्य हो, इन्जिनियर हो,
हामीलाई स्ट्रक्चरल इन्जिनियर चाहिएको छ नेपाल बनाउन,
अनि आँटी र साहसी पनि हो नि डाक्टर साहब।
आँटी र साहसी पनि हो। त्यसकारण बालेन शाह भनेको नेपालको मात्रै होइन, इन्टरनेसनल हिरो हो। संसारले हिरोको रूपमा मानेका छन्, त्यो पाउनु हाम्रो भाग्य हो। उहाँमाथि घात गर्नु होला भन्ने मलाई लाग्दैन रविजीले। तर
डाक्टर साहब, बालेन शाह केपी ओलीसँग चुनाव लड्न दमक जाने कुरा छ, झापा क्षेत्र नम्बर 5, केपी ओलीलाई बालेन शाहले हराउन सक्छन्?
हो हजुर, यदि केपी ओलीले ठाउँ, उहाँले मैले सुन्दैछु उहाँ तेह्रथुमबाट उठ्ने जस्तो कुरा पनि आइरहेछ होइन, आफ्नै जन्मस्थलतिर
किन बालेन त्यहाँ जाने भएपछि केपी ओली तेह्रथुम जान लागेको?
जाने कुरो मैले सुन्दैछु, अब कहाँसम्म सत्य हो, मिडियाको कुरा हो होइन। तर 5 नम्बर क्षेत्रबाट केपी उठ्नुभयो भने हार निश्चित छ बालेनसँग।
कोसँग?
कहाँ बालेन शाह, कहाँ केपी ओलीका कुरा गर्नुहुन्छ तपाईँ?
त्यहाँको जनताले बालेनलाई जिताउँछन् केपीलाई हराएर?
माहौल सिर्जना भइसक्यो त, कतिखेर चाहिँ आउला र स्वागत गरौँ भनेर जनता पर्खेर बसिया छन् 5 नम्बरमा।
बालेनलाई।
एउटै मान्छेलाई हेर्दा हेर्दा वाक्क भइयो, जनताको पैसा दुरुपयोग गर्दै त्यति पर त युजलेस टावर किन खडा गरियो? त्यसको ठाउँमा इन्डस्ट्री खोलेर रोजगारी दिनु पर्थ्यो जनतालाई, त्यस्तो त गरिएन। डाँडा डाँडामा टावर ल्याउने, खोइ पानी जहाज, पानी जहाज खोइ, रेल खोइ, पिटिक्क ग्यास खोइ।
तर बालेनले हिम्मत, बालेनले डाक्टर साहब बालेनले हिम्मत गरेको भने केपी ओली विरुद्ध केपी ओलीकै क्षेत्रमा लड्ने हिम्मत गरे।
त्यही हिम्मत गर्न सक्छन् र त बालेन भए नि। त्यतिको हिम्मत गर्न नसक्ने भएको भए कहाँ बालेन हुन्थे? नेपालमा मैले भनिसकेँ त, ऊ त झन्नै झन्नै राजा पृथ्वीनारायण शाह जस्ता जस्तै पो मान्छे हिम्मतिला रहेछन्। 22 वर्षको उमेरमा जुगाका रेखी नहुँदै एकीकरण गर्न खुकुरी लिएर चन्द्रगिरी डाँडाबाट यसो हेरेर पृथ्वीनारायण शाहले गरेको। अब केपी ओलीलाई उनकै क्षेत्रमा गएर उनकै घरमा गएर टक्कर दिन सक्ने हिम्मत छ। किन हिम्मत छ भने जित्ने दृष्टिकोण उनले, जित्ने आधारहरू उनले पाइसके,
त्यो ग्रास रुटमा सबै अध्ययन गराएर त्यहाँका मान्छेहरू बोलाएर त्यहाँका जनतासँग समन्वय गरेर गराएर फाइनली उनी जाने कुरा छ। हालाकि चुनाव हुने नहुने आफ्नो ठाउँमा छन्, तर केपी ओलीलाई ठुलै काउन्टर दिए बालेनले।
दिए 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 र यो काउन्टरबाट केपीको निद हराम भएको छ।
केपीको मात्रै कि एमालेको सबैको
एमाले सबैको नि, अब केपीको गएपछि त सकिगयो नि एमालेको। अब सुन्नु, किनभने नि काठमाडौँ,
भने अर्थ बालेनले धुलो चटाएर हराउँछन्।
सुन्नु मसँग आधारै छ नि, काठमाडौँमा कसैले चिताएको थिएन बालेन्द्र शाहले स्वतन्त्र रूपबाट चुनाव जित्ला भनेर। किनभने एमालेका हस्ती एकदम हामी हौँ भन्ने थिए, काङ्ग्रेसका हामी हौँ भन्ने थिए, होइन, अरू पार्टीका पनि थिए। कसैले सोचेको छैन बालेन्द्र शाहले जित्लान् भनेर, जितेर देखाए।
त्यतिखेर केही थिएनन् र पनि
केही थिएनन्, उसलाई चिनेको थिएन, एउटा ऱ्यापरको रूपमा मात्रै चिनेका थिए।
अब अहिले त धेरै ठुलो शक्ति हुन् बालेन।
अहिले त काठमाडौँको कायापलट गरेको संसारले देखो। मैले भनिसकेँ, ती ती ती
मधेसमा त अब कि बार बालेन सरकार भनेर उत्सव मनाउन थालिसके
त्यो त पुरै मधेसमा मात्रै किन, पहाडी जिल्लामा पनि बालेन शाह प्रधानमन्त्री देशको मुलुक बन्ने भयो भनेर होपफुल भए। विदेशमा रहेका सबै युवाहरू, सुन्नु, विदेशमा रहेका सबै युवाहरू उत्साहित छन्, अब घर फर्किन पाइने भयो, नेपाल पनि विकास हुन्छ भनेर। अर्को कुरो, टिकटक खोल्नै हुँदैन, लौरी टेकेर कोनी के भन्ने एउटा गीत छ नि, एउटा के मलाई अहिले सबैमा त्यही नै छ, बालेनमय भयो अहिलेको नेपाल।
भने अर्थ त्यो बालेन आयो भने बालेनसँग चुनाव लड्ने हिम्मत नगर्नु, खुरुक्क सेरेन्डर गर्नु, नभए त्यहाँबाट भाग्नु।
होइन, बुद्धिमत्ता चाहिँ कस्तो हुन्छ भने, जस्तै हिजो त्यहाँ महाधिवेशनमा गएर ल मेरो आशीर्वाद छ, म धेरैचोटि भएँ, अब नयाँ नयाँ सभापतिलाई भन्नु पर्थ्यो।
म त्यता आउँछु डाक्टर साहब।
त्यसै गरेर केपीले पनि अब म धेरैचोटि जितेँ, अब भयो म उठ्दिनँ, पार्टीमा म अभिभावकको रूपमा आउँछु भनेर एउटा कुनै यङ केटासेटालाई उठाइदिनु ओर्नु, हार्छ उसले सकिगयो, क्या खासै लाज पनि भएन, अथवा देउपाको जस्तो हविगत पनि हुँदैन। त्यसकारण उहाँले यो कुरो बुझ्नुहुन्छ। जहाँसम्म लाग्छ 5 नम्बर क्षेत्र छोडेर तेह्रथुमतिरबाट उठ्नुहुन्छ। मेरो त आफ्नै मान्छे हो, जताबाट जिते पनि मलाई केही फरक परेन। तर स्ट्रक्चरल इन्जिनियर, मुलुक बनाउने मान्छे यस मुलुकको प्रधानमन्त्री भएको हेर्न चाहन्छु। भले म फरक पार्टीको हो, म त पहिलो कुरो त म मेरै पार्टीको राजेन्द्र लिङ्गदेनज्यू प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने पनि छ। व्यवहार त हेर्दाखेरि, किनभने उहाँले उठाएका मुद्दा भनेका मुलुकका मुद्दा छन्, जनजातिको छोरोले उठाएको मुद्दा राम्रो लागेको छ मलाई। तर व्यवहारिक रूपबाट हेर्दाखेरि चाहिँ मुलुक चाहिँ बालेनमय भयो।